आज मार्गरेट्स होप चिया बगानमा भएको ट्रेड युनियनको सभामा सभालाई महकुमा डिटिपिएलयु अध्यक्ष प्रणाम रसाइलीले सम्बोधन गर्दै भने कि पहाडमा ट्रेड युनियनको सभा नभएको लगभग 3 वर्ष भइसकेको थियो, तरै पनि खरसाङ महकुमा समितिले 10 वटा समष्टिमा आफ्नो शाखा गठन गरिसकेको छ, जसको उदाहरण दुईवटा समष्टिमा जोनल कमिटी गठन भइसकेको छ। आजको सभामा आउने जति पनि छन्, उनीहरू सबै खटी गोजामोमो कार्यकर्ता हुन्, कारण डिटिपिएलयुको सभा आयोजना गरिएको छ भनेर सुन्दा सुन्दा पनि नआउने चाहिँ पार्टी समर्थक मात्र हुन्, कार्यकर्ता होइनन् भन्दै यस चिया बगानको उत्पादनमा बढत भएको बताएका छन्।
हाम्रो जुन प्रकारको यहाँको स्टाफहरूको जुन प्रकारको प्रमोसन भएको छैन, होइन, 81 ओमारी ग्रेडमा छ, टूमा पनि छैन, वानमा पनि छैन, होइन। त्यस्तो प्रकारले विभिन्न जग्गामा अझै पनि भ्याकेन्सीहरू खाली छ। त्यो जग्गालाई फुलफिल गर्नको निम्ति र मानिसहरूसँग हाम्रो जनसम्पर्क अभियानको निम्ति आज सभा राखियो र त्यसको निम्ति आज जुन जुन क्षेत्रबाट मानिसहरू आएको थियो, तिनीहरूको एउटा टोली हामीले बनाइदिएको छौँ र त्यो टोलीको मार्फत आउँदो 23 तारिक यहाँ खुल्ला मैदानमा एउटा ठुलो शाखा कमिटीको मिटिङ हुनेछ र त्यो मिटिङले नै यस सालको चार्टर डिमान्ड त्यहाँ बनाइनेछ र त्यो बनाए पश्चात हामी त्यो कुरो म्यानेजर समक्ष राखिनेछ र त्यो कुरो यहीँ शाखा स्तरीयमा मिल्यो भने त्यो कुरोलाई स्वागतयोग्य हुँदै, यदि मिलेन भने त्यो कुरोलाई अझ उच्च स्तरमा लगेर वर्करको निम्ति, चियाबारीका श्रमिकको निम्ति हामीले जुन प्रकारले सङ्घर्ष गर्नुपर्ने त्यसको तत्परको र तयारीको निम्ति आज सभा राखेका छौँ।
हजुर, विशेष गरी प्रवीणज्यू, जुन प्रकारले आज सभा राखियो, यसको साथसाथमा अहिले पेपर मार्फत, च्यानल मार्फत बगानमा एउटा धेरै एउटा हल्ला चलिरहेको छ, जुन सरकारबाट एउटा सहुलियत आइरहेको छ, चिया बगान सुन्दरीकरण विषयलाई लिएर एउटा रकम आएको छ भन्दैछ, यसको लागि तपाईँहरूको कस्तो प्रकारको योजनाहरू तयारी पार्नुहुँदैछ?
र विशेष गरी म धन्यवाद दिन चाहन्छु बङ्गालको मुख्यमन्त्रीज्यूलाई र जुन प्रकारले चियाबारको सुन्दरी योजना भनेर कमानमा काम गर्ने जो पर्मानेन्ट वर्करहरू छ, जसको घरको अवस्थाहरू खराब छ र उहाँको निम्ति 500 करोड रुपियाँ चाहिँ अस्ति उयसमा अधिवेशन उयसमा छुट्याएको छ अघि र त्यो कुरोको निम्ति हामी उहाँलाई स्वागत गर्छौँ र यो कुरोको निम्ति पनि हामीले युनिट युनिटका साथीहरूलाई यो कुरो जनाइसकेका छौँ र जुन प्रकारले अब भोलिको दिनमा त्यो आउँछ होला, होइन, जिटिए मार्फत आउँछ, कुनै पनि प्रशासनिक मार्फत आउँछ, जुन जुन डाटाहरू चाहिन्छ त्यो डाटाहरू हामी त्यो गाइडलाइन्स आएपछि हामी त्यो कुरोलाई अघि बढाउँछौँ।
हजुर, यसको के कमिटीहरू बनाएर तपाईँहरूले काम गरिरहनु भएको छ कि सम्पूर्ण जिम्मा एउटा डिडिपिएलयुले लिएर काम गर्नु?
होइन, अहिले तपाईँको अब काम त अब जुन प्रकारले हामीलाई गाइडलाइन्स आउँछ, होइन, त्यो प्रकारले नै हामी काम गर्नेछौँ।